साथीहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। अब मलाई बिहान चाहिँ एकजना बहिनीको आमा बितेको ठाउँमा जाँदै गर्दाखेरि मलाई जन्मदिन भन्ने थाहा थिएन। मेरो छोरीले फोन गरेर ह्याप्पी बर्थडे ड्याडी भनेर भने होइन। त्यसपछि थाहा भएपछि शिव गाडीमै थियो, हाम्रो उपमहासचिव। अनि शिवले ए दाइ यार तपाईँ जन्मदिन रहेछ भनेर एउटा फोटो पोस्ट गर्नुभयो। त्यसपछि सबै साथीहरूले चाहिँ फोटो पोस्ट गर्न थाल्नुभयो दिनभरि, अब जन्मदिनको शुभकामना दिनुभयो। यो सबै हेर्दाखेरि चाहिँ अब मैले मेरो जीवनमा कमाएको धेरै साथीहरूको पोस्ट, धेरै साथीहरूको फोन, धेरै साथीहरूको माया, यो नै मैले कमाएको रहेछु भन्ने मलाई महसुस भएको छ। तपाईँहरूले जो जन्मदिनमा मलाई शुभकामना दिनुभएको छ, बधाई भन्नुभएको छ, तपाईँहरूले दिएको शुभकामना मुटुभित्र साँचेर सँगालेर राख्नेछु र यो समाज, देश र आमूल परिवर्तनको निम्ति, सर्वहारा वर्गको निम्ति एक इन्च पनि नझुकिकन तपाईँहरूले गरेको विश्वास, माया र भरोसालाई कहीँ कतै दाग लाग्न नदिकन, कहीँ कतै होइन तपाईँहरूले मलाई गरेको माया, विश्वास र भरोसालाई झुक्न नपर्ने गरिकन, तपाईँहरू निहुरिन नपर्ने गरिकन यो मान्छेलाई हामीले विश्वास गऱ्यौँ, माया गऱ्यौँ, यो मान्छेलाई भरोसा गऱ्यौँ, तर यो मान्छेले वर्गप्रति, समाजप्रति, देशप्रति चाहिँ यसले चाहिँ राम्रो काम गरेन भन्ने स्थिति चाहिँ मैले राख्ने छैन। र यो दिनसम्म आइपुग्दाखेरि थुप्रै उकाली ओह्राली, अवरोह होइन, उतार चढावहरूलाई पार गर्दै म आएँ र मलाई लाग्छ मैले यो समाजलाई होइन, जनतालाई, श्रमिक वर्गलाई मैले जे गरेँ इमान्दारीपूर्वक गरेँ भन्ने मलाई आफ्नो ठाउँबाट लागेको छ। र भोलिका दिनमा पनि तपाईँहरूको माया, विश्वास र भरोसालाई मेरो व्यवहारले नै पुष्टि गर्ने प्रतिबद्धता पनि गर्छु। र यो जन्मदिनमा मलाई शुभकामना दिनुहुने तपाईँ सबै साथीहरू लगायत स्वदेश तथा विदेशबाट पनि शुभकामना दिनुभएको छ। सबै चाहिँ शुभेच्छुप्रति मलाई शुभकामना दिने आम होइन आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि तपाईँहरू आउनुभयो, मलाई बोलाउनु भयो। हरिदाईले छुस्स दिउँसो फोन गर्नुभएको थियो, फोन उठाउन पाएको थिइनँ, मन्त्रालयमा एउटा मिटिङमा थिएँ। पछि मैले फोन गरेँ अनि उहाँले चाहिँ साथीहरूले भेट्ने भन्नुभएको छ। तर फेरि यति धेरै भेट हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। पहिला पनि हामी सम्पर्क मञ्चको साथीहरूको बर्थडे हुँदाखेरि 10, 12, 15जना साथीहरू हामी जम्मा हुन्थ्यौँ यहीँ होइन। तर आज यो छोटो समयमा पनि यति धेरै साथीहरू होइन, सङ्गठनका साथीहरू, सम्पर्क मञ्चका साथीहरू, पार्टीका साथीहरू, सबै साथीहरू आउनुभयो, माया, विश्वास, भरोसाका साथ शुभकामना दिनुभयो। सबै साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
Thank you so much.
ल उठौँ कि है, अब फेरि त्यो घरमा।